Hello everyone, good morning, welcome back to my channel. म अमित्रा प्रधान तपाईँहरूको सामु न्यू भ्लग लिएर आइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आरामै हुनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट गर्न गइरहेको छु। अनि आज चाहिँ मैले क्लिनिकबाटै भ्लग गरिरहेको छु है। अनि तपाईँहरूलाई नै थाहै छ म यहाँ सोमबारे बजारमा च्याम्बरमा गर्छु भनेर। अनि त्यसले गर्दाखेरि चाहिँ मैले भ्लग अहिले टाइम मिलेको छैन भ्लग गर्नु। अन्त घरमै भए त के के भइबसिन्थ्यो र चाहिँ अब हुन्थ्यो। सो केही छैन है, कहिले कहिले गरिन्छ। र छुट्टी भएको दिन चाहिँ मेरो अब यति चाहिँ सोच्दैछु, अब छुट्टी भएको दिन चाहिँ सन्डेको दिन मेरो छुट्टी हुन्छ। सन्डेको दिन चाहिँ म रेगुलर हर सन्डे सन्डे चाहिँ म भिडियो गर्छु भनेर सोचिरहेको छु। हेरौँ यदि अब के कसो हुन्छ। फेरि एक त हाम्रो घर पनि अब भत्काएर नयाँ बनाउँदैछ हो। अनि घरहरू त अब आधी उधी चाहिँ भत्काएको छ। अब त्यही आधी कम्प्लिट भएर चाहिँ त्यसपछि यता आधा भत्काएर त्यसपछि बादमा त्यो भत्काएर बनाउने। अहिले चाहिँ आधा भत्काएर त्यसलाई बनाउँदैछ, त्यो बनिसकेर त्यसपछि उता बनाउने। सो आजको भ्लग चाहिँ अब के हुनेवाला छ तपाईँहरूले पनि थम्बनेल हेरेर त थाहा भइसकेको होला है। अनि सो सबसे पहिला अब मैले अघि नै भन्नुपर्ने थियो, भनिनँ है। राम नवमीको शुभकामना छ सबैलाई। अनि आज चाहिँ रामनवमी हो है। अनि आज चाहिँ त्यही नै अब हामी मालबजार चाहिँ घुम्नु जानेवाला छौँ हामी फ्यामिली। अनि यहाँ मेरो छुट्टी हुन्छ, 3 बजी छुट्टी हुन्छ। त्यसपछि हामी इभिनिङमा जाने, अब बेलुका रमाइलो हुन्छ भनेर चाहिँ अब हामी इभिनिङमा घुम्नु जाने हनुमान मन्दिर। रामनवमी अब राम मन्दिर त यता मालबजारमा त कहीँ छैन। अन्त तर हामी चाहिँ अब हनुमान मन्दिरमा पनि त अब राम मजाले अब रमाइलो हुन्छ भनेर चाहिँ हामी जाँदैछौँ। सो उतै गएर चाहिँ म तपाईँहरूलाई के कसो हुन्छ म देखाउँछु है। So stay tune. So guys, म घरमा छुट्टी भएर घरमा आएर पनि हो, अनि लुगाहरू चेन्ज गरेर पनि हामी चाहिँ जाँदैछौँ। सास फुलिरहेछ
रुको जरा, सबर करो।
हाम्रो अलिकति चाहिँ यहाँ माथि सिँढी सिँढी आउनुपर्छ नि त, त्यही भएर। अन्त हामी चाहिँ को को जाँदैछौँ म तपाईँहरूलाई देखाउँछु है। उहाँ हाम्रो गाडी। अब चाहिँ हामी को को जाँदैछौँ तपाईँहरूलाई देखाउँछु है। जाँदैछौँ यतै हाई गरिदिउँ। सो हामी चाहिँ टाइम कति भयो भन्दाखेरि चाहिँ 5:15 भएछ। सो गाइस, हामी चाहिँ बजार आइपुग्यौँ हो। अनि टाइम भएको छ 5:30। अब जाँदा ओर्दा ढिलै भइगयो नि त हो। अन्त बेलुका फेरि अलिकति शीतल पनि हुन्छ भनेर चाहिँ अहिले गएको। सो अब चाहिँ म उतै गएर चाहिँ कन्टिन्यू गर्छु है। सो गाइस, हामी मन्दिर पनि आइसक्यौँ हो। मन्दिर हो, आमाहरूले प्रसाद किन्नु हुँदैछ। हाई गर्नु, हाई भन्छ। मेरो छोरालाई निनीले के किनिदियो? दामी। यहाँ अब हामी यहाँ ग्रुपिङ फोटो खिच्नुपर्छ, थम्बनेल हाल्नुपर्छ हौ, ग्रुपिङ फोटो अगाडिको मन्दिरको है। यहाँ मन्दिर यस्तो छ। भित्र त अब भिडियो गर्नु दिँदैन नै हो, बाहिर चाहिँ अलिअलि हो, किनभने फोन अलाउ छैन भित्र। अन्त सो यहाँ मन्दिर चाहिँ यस्तो छ। यहाँ बेलुका आउनुको मजै अलिक अर्कै हुन्छ क्या।
टिपेन मात्रै।
त्यो शिवलिङ्ग मजाको नि, कति हो सोध्नु नि।
अँ। हुन्छ होला।
यस्तो मजाको यो यस्तोहरू जय श्री राम यस्तोहरू राम्रो हुन्छ, खप्छ। जय श्री राम। यो येल्लो ओरेन्ज ओरेन्ज यो राम्रो
खिया लाग्छ नि त्यस्तोमा चाहिँ।
हो। शिवलिङ्ग त्यो लामरको कति?
यो कसै गरेको यो?
20 रुपियाँ अरे। लिने?
जिपे हुँदैन होला।
हँ?
जिपे हुँदैन होला।
ये कितने तक होगा?
85 भन्छ।
85। हामीले यो लिने भनेको थियौँ, तर अलिकति यो राम्रो लाग्यो क्या। यहाँ त सिक्किम गरम पनि रहेछ, मजाको न,
यो त एक एकवटाको हुन्छ हौ।
मजा मजाको
गाडीमा
भयो होइन। ल हामीले यो लिम यो र अन्त खै स्कुटीको लागि, यो चाहिँ गाडीको लागि, स्कुटीको लागि हामीले यो लिम, स्कुटीको लागि चाहिँ हामीले यो लिम दुईवटा मिलाएर चाहिँ 100 अरे। सो गाइस हामी मन्दिरबाट पनि निस्क्यौँ हो। अनि रात पर्यो, कति बज्यो भन्दाखेरि 6:15 भयो हो। अब चाहिँ हामी एकछिन चाहिँ यहाँ मालबजारमा सेल आएछ भनेर चाहिँ एकछिन चाहिँ घुम्ने, अन्त घुमिराखेर चाहिँ त्यसपछि घरतर्फ जाने। सो राति चाहिँ अब बेलुका यसरी आउनु चाहिँ नि शीतल पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यतिखेर आउनु चाहिँ मजा आउँछ क्या। अन्त हामीले एक दुईवटा फोटो क्लिक गऱ्यौँ हो। अब चाहिँ हामी जाने हो। हामी चाहिँ अब गाडीको पासमा जाँदैछौँ। अन्त चाहिँ एकछिन घुम्ने गर्ने।
मालबजारमा ग्रोसरीको सामानहरू होलसेल चाहिँ यहाँ पाउँछ।
यहाँ
यहाँ
के के छ यहाँ?
सबै पाउँछ।
पस्ने, सोध्ने, सोधेर आउनु न,
चामलहरूदेखि डल्लै। त्यसो भए त यहाँ पो आउँछु।
पोसेर एकछिन पोसेर
आइज त एक्लव्य।
सोध्नेमा सोध्नु नि त। ल आइज। ल यहाँ ग्रोसरीको चाहिँ नि मालबजारको ग्रोसरीको दोकान चाहिँ यहाँ रहेछ नि त।
आखिर मालबजार आइबस्छ के सामानहरू उयो भयो भने त अन्त
ग्रोसरीको सामानहरू होलसेल रहेछ नि त यहाँ चाहिँ। अन्त हेरौँ है त, यहाँ चाहिँ यस्तो रहेछ, राम्रो रहेछ नि त भित्र है, मजाको नि सबै अलराउन्ड रहेछ नि।
पुरै रहेछ नि त।
आमामा पुरै रहेछ नि त, मेकअपको सामानदेखिको लिएर
दोकानेहरूले चाहिँ राखेको यहीँबाट लान्छ।
आमा रेणुभिका हो। यहाँ
होलसेलै पाउँछ, एउटा दुइटा किन्यो भने त त्यही हो, होलसेल अन्त बाहिरको त।
हामी चाहिँ यहाँ पसेर पनि निस्क्यौँ, खालि हेरेर चाहिँ आएको हो। अब के कसो रहेछ प्राइसहरू होइन, अनि कस्तो रहेछ भन्ने कुरो त्यहाँ चाहिँ हामी पसेको थिएनौँ नि त, देखेको पनि थिएनौँ हो। अन्त अहिले मेरो हस्बेन्डले देखाउँदाखेरि चाहिँ देखेर हेरिराखिरहेको।
उतापट्टिबाट पोस,
अब चाहिँ सो एकछिन हिँड्ने, अब एकछिन बजारतिर पस्ने। सो गाइस अब चाहिँ हामी यहाँ गाडी पार्क गरेर यहाँ यो के अरे पम्पा हल कि साधना हल, साधना हलको छेउमा राखेर चाहिँ हामी अब जाँदैछौँ हो। अन्त चाहिँ यहाँ अब के कसो सेल लागेको रहेछ है। अन्त म त अस्ति आएको थिएँ कि यहाँ, अन्त आमाहरूलाई चाहिँ मैले भनेको थिएँ नि त सेल लागेछ मालबजारमा भनेर चाहिँ, अन्त त्यही भनेर चाहिँ आएको। अब हेरौँ यहाँ के कसो हुन्छ। यो राम मन्दिर हो र? यो के मन्दिर हो?
बालाजी
ए खोलेछ त्यो मन्दिर पनि। पस्नु नि, पस्नुहुन्छ अरे, पस्नु।
त्यही त भनेको।
ओ मन्दिर पनि उद्घाटन भएछ त होइन हौ, मन्दिर पस्ने भन्छ फेरि त्यहाँ के के खा।
फर्किँदा फर्किँदै आउन यहाँ हेर्नु भनेको।
लु एक्लै आइज त। अब चाहिँ हामी यहाँ के के लिने,
भन्नु ल।
यहाँ चाहिँ सेल नाइन्टी 125 रुपियाँ अरे। नाइन्टी त कस्तो छ होला है। 90 रुपियाँ सुरुवाल अरे हो।
त्यसो त हामीलाई
अन्त 150 रुपियाँ पनि नाइटी रहेछ यहाँ। होङलाङ होङलाङ सुरुवाल ठुलो खालको लाउनु, ज्याङ ठुलो खालको।
कहाँ हुन्छ छैन, हुँदैन।
हैट हुँदैन, आमा र मलाई एउटै साइज लाग्छ।
मात्रै हो
सोध्नु न ठुलो खालको छैन भनेर,
ठुलो खालको छैन यो खालको पुरा पर्का नै डबल एक्सल।
डबल एक्सल वाला। यो हुन्छ, यो हुन्छ,
ए उ यहाँ दाप्छ लान्छ।
त्यो हुँदैन। सेल त सेल रहेछ।
भाइ सानो
ए हामीले ब्लाउज लिने दोकान पो रहेछ। यहीँ त किने ब्लाउज, ब्लाउज ऊ माथिल्लो तल।
यहीँबाट त। यहाँबाट पो परबाट।
ब्लाउज लिने दोकान पो रहेछ। तपाईँ चाहिँ के किन्ने? ए, यहाँ भेस्टहरू पनि लागेको रहेछ, 150, 100 रुपियाँ गोटाको कुर्ती, कुर्ती 100 रुपियाँ,
त्यो कसले लाउँछ त्यो? त्यो माग्नेहरूलाई दियो भने लाउँदैन, माग्नेहरूलाई दियो भने लाउँदैन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
150 रुपियाँ कोटहरू। कहाँ जानु, कहाँ पस्ने? उ यहाँ, उ यहाँ, ऊ होइन हौ, उ यहाँ ऊ 99, उ यहाँ ऊ त्यो चाहिँ उयो नै रहेछ, अलिक राम्रै लुगाहरू पाउँछ होला त्यहाँ चाहिँ।
त्यो कहाँ पाउँछ 99मा?
होइन हौ, स्टार्ट होला नि त।
होइन,
ऊ मुनि छ 49 99मा छोड्दो रहेछ बक्सातिर, देखेनौ?
हो त्यहाँ 49। हेर्दै हेर्दै जाउँ। हामीले यहाँ भनेको जस्तो केही पनि पाएन हो। मलाई त केही लिनु के अरे
50 रुपियाँ गोटा कहाँ पाउँछ? 50 रुपियाँ गोटा किन्न आएको कहाँ पाउँछ?
50 रुपियाँ गोटा किन्न आएको अरे।
आमा आएको।
यहाँ भनेको आमा। यहाँ चाहिँ आमाले स्यान्डल हेर्नु हुने रे हो, अन्त चाहिँ अरू भनेको जस्तो पाएँ होइन। यहाँ आमाहरूले लाउने खालको बेली
फ्ल्याट हुन्छ।
हेर्न, स्यान्डलहरू त मजा मजाको छैन, म अग्लो भएर के गर्नु, हाइटले हुँदैन। यहाँ आमाले बेली खोजेको, आमाहरूले लाउने खालको पाएन। अब चाहिँ यहाँ मलाई हेर्दैछु, मैले अनलाइन पनि मगाएको छु कि अब कस्तो हुन्छ हेरौँ, यहाँ पाएँ भने त राम्रै, यहीँबाट लिन्छु भनेर नि। ए यो स्यान्डल कालो कस्तो मजाको, हेरौँ, प्यारागनहरूको मगाएको छु, कस्तो हुन्छ हेर्दैछु, कस्तो लाग्छ।
त्यही अनुसार सिस्टम छ, तर यसमा हिल हुँदैन, फ्ल्याट।
के को हो यो?
यो बिकेसीको
मजाको नि।
अनि यो हुन्छ खादिमको।
कसरी छ प्राइस चाहिँ?
बिकेसीको तपाईँको 299।
हाँ, मान्छे अग्लो हुनु पनि साह्रो, अर्को कुरो खुट्टा ठुलो हुनु पनि साह्रो, पाएन क्या मेरो साइजको, न आमाको पायो न मेरो पायो। मलाई चाहिँ ठुलो लाग्छ, हामी बुढाबुढीलाई एउटै साइज लाग्छ होइन।
के
जुत्ताहरू पाएन। अन्त मेरो छोराले चाहिँ, ठुलो छोराले चाहिँ पुच्का खाने रे, पुच्का खाने रे। अब यसलाई चाहिँ पुच्का खानु लानु पर्यो। केही पाएन। मेन कुरो त म त केही लिने भनेर त आएको होइन नै हो, त्यत्तिकै घुम्नु भनेर आएको। आमाहरूले चाहिँ किन्ने भनेर भन्नुहुँदै थियो। हेर आमाहरूले के के किन्नुहुन्छ। अहिले त उहाँ दोकानमा स्टोरमा पस्नु भएको छ, म यहाँ स्यान्डल हेर्दै थिएँ। अन्त अब म पनि त्यहीँ जाँदैछु।
उता मन्दिर
आमा कता पसेको छ? यहाँ पसेको रहेछ, यहाँ पसेको। हाम्रो यहाँ हुनुहुन्छ नि त, यहाँ पस्नु भएको रहेछ आमा चाहिँ। अब चाहिँ हामी यहाँ पस्ने। हाम्रो
अब एउटालाई मात्रै दिएको भएन नि, अर्को पनि आयो।
के हेर्दैछ? साडी हेरेको? हाँ,
ऊ अङ्कलले दिनुहुन्छ, अङ्कलले 50 दुइटा थापा
के भयो?
त्यो साउथ कटन हो, राम्रो हुन्छ यो।
दुइटा Thank you भन।
Thank you भन्नु।
यसले नानीले कस्तो हँसायो कि ढाँटेको थियो कि यहाँ कि भैया अरे कि दियो कि, अन्त
कुर्ता।
यो त 1650, 1650।
यसले अङ्कल कि गएर यत्रो चाहिँ हात दियो कि थापेर कपाल।
होइन, लुगा राम्रो छ एकदम।
के को साडी हो आमा यो?
यो 800 850को होइन, यो एउटै राम्रो सिल्क होइन, साउथ कटन।
हाँ, कहाँ हौ सिल्क होइन?
यो सब
चपक्क बस।
सब कटन पनि दामी बस्छ त पूजा।
लुगा जस्तो पनि धुनुहोस्, जस्तो युज गर्नुहोस्, केही हुँदैन।
कति हो?
यो 5.5 मिटर साडी छ, विथ ब्लाउज पिस
कति अरे प्राइस चाहिँ?
साडी पनि अहिलेसम्म राख्नु भएको छ। आरामले पुग्छ, नपुग्ने यहाँलाई।
खै त हेर्नु
यहीँ सिउनु नआउँछ, यहीँ सिउछ होइन? यहीँ राम्रो
कलरले अलिक यो कलर, यो पनि त्यही होइन?
यो त्यो तलको
होइन, यो कम्तीको हो।
यो कम्ती।
तलको हो त्यो कलर त्यो, तर यही राम्रो छ है, अलिक लाइट मजाको छ। क्यामेरामा अलिक सेतो सेतो देखेछ कि, तर अलिक डार्क खालकै छ, क्यामेरामा चाहिँ अलिक त्यस्तो देखेछ।
भएन भने म प्लस नै पठाइदिन्छु। कति लिन्छ सिउनु?
लिन्छ, 350 जस्तै लिन्छ।
सो आमाले चाहिँ साडी किन्नुभयो। मलाई गरम भएर हेर न, आधा त कस्तो गरम लाग्यो यतिखेर आएर, दिउँसो त झन् कस्तो भइरहेको हुन्छ होला है। अब यहाँ चाहिँ बाबाको लागि हाफ प्यान्ट हेर्नु हुने अरे, टी सर्ट त एचएमकै ठिक लाग्छ। ऊ यहाँ बस्नु, ऊ टुलमा। लु यहाँ हाफ प्यान्टहरू पनि किनेर निस्क्यौँ। अब यहाँ मेरो छोराले चाहिँ के खाने अरे, पुच्का खाने अरे। के खा? ऊ अजीले किनेर लाँदैछ नि त, म दादालाई पुच्का खुवाएर आउँछु नि। ल पुच्का खाने अरे नि त दादा, पुच्का खुवाउँछु दादालाई। आमा यो मन्दिर त पुरा भिड रहेछ नि त। मेरो छोराले पुच्का खाएको हेर न, खा त, तँ खा त। कस्तो छ एकलव्य? कस्तो मन पराउँछ बरु मलाई त्यति मन पर्दैन पुच्का। उनीहरू बाउ र छोरा चाहिँ नि, इयानले खाँदैन, म खाँदिनँ, उनीहरू बाउ छोरा चाहिँ पुरा खान्छ पुच्का, कस्तो मन मजाले खान्छ। मेरो छोराले चाहिँ पुच्का नि खाइसक्यो। एकलव्य कस्तो थियो?
मिठो।
दामी।
अझै खान्थेँ।
अझ खा भनेको थियो त, ल अझै खाँदै भन्छ, के भएको रहेछ, खा भनेको थियो त। उयो मेरो हस्बेन्ड चाहिँ अब बिरयानी खानु, बिरयानी खानु हो। म चाहिँ थुक्पा खान्छु, किनभने घरमा गएर भात खाएर आएको थिएँ कि अघि ड्युटीबाट आएर, त्यसले गर्दा भोकै लागेको छैन। अन्त म चाहिँ थुक्पा खान्छु, मलाई उहाँको थुक्पा चाहिँ एकदमै टेस्टी लाग्छ। अनि मेरो हस्बेन्ड चाहिँ गाडी लिन जानुभएको छ। ठुलो छोरा र म यहाँ छु, सानो छोरा, बहिनी अन्त आमा उहाँ दोकान जानुभएको थियो। मेरो सानो छोराले चाहिँ जुस खान्छु भनेर कता छ। मेरो हस्बेन्ड चाहिँ गाडी लिनु जानुभएको छ। सो आज यहाँ के के किन्ने भनेर भन्दै थियो आमाले, केही पनि किन्नु भएन। अब चाहिँ घरतर्फ लाग्ने हो, अलिअलि काचाककुचुक खाएर चाहिँ। यहाँ मजाको हो, यहाँ नयाँ उद्घाटन गरेछ हो। अनि यहाँ चाहिँ बहिनीहरू प्रसाद लिनु गएको छ, महाप्रसादी बाँड्दै रहेछ नि त, अन्त लिनु गएको छ। यहाँ आमाहरूले खाइ पनि सक्नुभयो, मेरो लागि चाहिँ लिनु जानुभएको छ। म एक्लो बेला खुवाउँदै थिएँ, आमाहरू यता पस्नु भएको रहेछ, अन्त मलाई ल्याइदिनु हुँदैछ बहिनीले। सो अब चाहिँ हामी थुक्पा खानु जाने। अब चाहिँ हो हामी चाहिँ यहाँ अब उयो खाने, थुक्पा खाने। यहाँ चाहिँ एकदमै मिठो पाउँछ। ल ल ल, यहाँ चाहिँ सामसिङकै हो नि त, अन्त यहाँ चाहिँ एकदमै दामी पाउँछ। यहाँ खाने। अब चाहिँ यहाँ चाहिँ मेरो आइसकेको छ। आमाले के थुक्पा प्रविणाले त खाइबस्छ, एक प्लेट मोमो खाएँ। अब के आउँदैछ, चाउमिन थुक्पा। आमाले यहाँको टेस्ट गर्नुभएको थिएन नि त, टेस्ट गराएको कस्तो मिठो हुन्छ नि त यहाँको चाहिँ, एकदमै मिठो लाग्छ क्या मलाई। अन्त मेरो ठुलो छोरा र मेरो हस्बेन्डले चाहिँ इहानको हेर त ऊ, अरे मेरो सानो छोराले चाहिँ यही खान्छ हो, नुन हालेर। यसले चाहिँ खाँदैन नि त पिरोहरू। अन्त यहाँ दुईजनाले चाहिँ बिरयानी खाने अरे, पर अब खान्छ। अन्त हामी चाहिँ यो खाएर चाहिँ त्यसपछि यिनीहरूको टर्न।
प्याकिङ गरेर घर लगेर गएको लास्टमा त्यो चाहिँ है लास्टमा क्लोज गरेर प्याकिङ गरेर लगाएर
नाचिदेऊ भाइ, उहाँ उहाँ यहाँ खाएर देखाइदेऊ न, खाएर देखाऊ।
यहाँ भिडियो आउँछ, तिम्रो सबै साथीहरू हेर्छ, सानो सोना मोना सबैले हेर्छ यो।
कस्तो छ भाइ? यहाँ दुईजनाले चाहिँ हेरिरहेछ हौ, भोक लागेछ।
कत्रो भोक लाग्दैछ।
हो, को चाहिँ खाइस् त?
भाइ झर्छ।
हामीले चाहिँ खाइसकेर अहिले मेरो हस्बेन्ड र मेरो छोराले बिरयानी खाँदैछ। यहाँको चाहिँ एकदमै टेस्टी हुन्छ, कस्तो दामी लाग्छ। यहाँ अर्कै जग्गा हो, हामीले उता खायौँ, अहिले यहाँ क्यालटेक्स छेउ यहाँ अन्त चाहिँ। सो अब चाहिँ खाइसकेर अन्त आज चाहिँ बाबा चाहिँ आउनु भएन हो। सो अब चाहिँ घरतर्फ जाने, खाइसकेर अनि चाहिँ बाबालाई चाहिँ बिरयानी नै प्याक गरेर लगिदिने। अब एक्लो बेला चाहिँ लेग पिस दामी लाग्यो अरे नि त कि, त्यही देखाउँछु नि आमा भनेर भन्दैछ। अन्त यहाँ देखाउँदैछ। सो अब चाहिँ हामी जाने। सो गाइस, म घरमा पनि आइसकेँ हो। कति 9, 8:45 भएछ, यति ढिलो भयो। सपिङ त अब केही गरिनँ। आमाले चाहिँ त्यो तपाईँहरूलाई देखाइहालेँ है, त्यति त्यो साडी बस, अन्त हाफ प्यान्टहरू लियो होइन, अलिअलि सामान बस त्यही हो। अनि अरू चाहिँ खायौँ ओऱ्यौँ घुम्यौँ आएँ। सो आजको भ्लग चाहिँ यहीँसम्म थियो है। अन्त फेरि पनि म अब अरू दिन त गर्नु सकिँदैन र पनि अब सन्डे सन्डे चाहिँ म भयो भने चाहिँ यदि मिलेछ भने भ्लग गर्ने कोसिस गर्छु है, नभए चाहिँ हेर्छु, भन्न सकिँदैन, मैले गरेँ भने गरिहालेँ है। सो गाइज, आजको भ्लग चाहिँ यहीँसम्म। राम्रो लाग्यो भने like, share, comment and subscribe गरिदिनुहोस्। अहिलेको लागि bye bye, see you next vlog.